अब के भन्छ, बौद्धिक रूपले के हुन्छ त?
दिमागलाई नष्ट गर्छ र दिमागलाई चल्न दिँदैन र मानसिक आफ्नो व्यवहार छोडेर जे मनमा आउँछ त्यही गर्नु।
नष्ट गर्छ। गुड। Good good. ल, उहाँको लागि पनि ताली, राम्रो लेख्नु भएको है। अब म तपाईँहरूलाई पनि बोर हुन्छ, आज हामीले त्यति प्लानिङ पनि गरेर आएको छैनौँ है। ल बस्नुहोस्। अब थोरै कुरा गरौँ है, आउनुहोस् आउनुहोस् है। मानसिक स्वास्थ्य भनेको के हो भन्ने कुरा तपाईँहरूले लेख्नुभयो लेख्नु होइन त, दुईजनासँग मात्रै कुरा गरेँ है। अब हामीसँग एउटा कागज छ, सबैलाई यता बाँड्दै जानुहोस्, उतातिर यता पनि बाँड्दै जानुहोस्, पछाडि एउटा एउटा लिनुहोस् है। एउटा मलाई दिनुहोस्, एउटा मलाई दिनु त। गर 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 गर। सकेको लिएर आउनुहोस्। अब मानसिक स्वास्थ्य के हो भन्ने कुरामा मैले बोल्नु जरुरी छैन अहिलेलाई। तपाईँलाई एउटा कागज दिएको छु, एकदमै इम्पोर्टेन्ट कागज छ, धेरै मेहनत गरेर लेखेको हो है। यसमा मानसिक रोग तथा मनोसामाजिक समस्या पुनर्जन्मको पापले गर्दा हुने होइन। मान्छेले भन्छ नि पहिले जन्मको पापले गर्दा यस्तो भएको भन्ने, त्यो होइन है। योभन्दा अगाडि म तपाईँहरूलाई अब यता मलाई हेर्नुहोस्, के गर्ने भने स्वास्थ्य भनेको के हो त? WHO भनेको थाहा छ? वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन, जसले स्वास्थ्य हेर्छ, सञ्चार गर्छ। त्यसले स्वास्थ्यलाई कसरी परिभाषित गरेको छ भने फिजिकल हेल्थ, मेन्टल हेल्थ र सोसियल हेल्थ। अदर्स पनि छ, अदर्सतिर नजाउँ क्वालिटीको कुरामा। फिजिकल भनेको शारीरिक स्वास्थ्य होइन, यो मानसिक स्वास्थ्य, यो सामाजिक स्वास्थ्य र अन्य कुराहरू पनि छन् होइन। भनेपछि एउटा मान्छे स्वस्थ हुनु भनेको फिजिकल भनेको के हो त? टन्सिल बढ्यो अरे के, टन्सिलाइटिस भन्छ नि होइन, टन्सिल बढ्ने। टन्सिल बढ्यो भने मात्रै मान्छे रोगी भन्छ कि डाक्टरले, कति डाक्टरले होइन। तर तपाईँहरूलाई पनि त्यही लाग्छ, टन्सिल बढेको मात्रै बिरामी जस्तो लाग्छ। हामीले त यो मात्रै सोच्छौँ नि त बिरामी भनेर त प्रायः छ जसको टन्सिल बढ्यो, खुट्टो काट्यो होइन, जिउरोमा घाउ भयो होइन, मुखमा घाउ भयो, छालामा बिग्रे आयो, पिलो आयो, जे जे आउँछ, चुरोट खाएर लागेको, क्यान्सर लाग्यो होला होइन, त्यस्तो भयो भने त्यो मान्छेलाई मात्रै बिरामी भन्ने सक्छ, बिरामी भनिन्छ जेनरल। तर स्वास्थ्यले के भन्छ त विश्व स्वास्थ्य सङ्गठनले? मानसिक स्वास्थ्य र सामाजिक रोग पनि स्वास्थ्य हुन्छ। अब मानसिक स्वास्थ्यमा धेरै चिन्ता पिर गर्ने, चिन्ता पिर गर्नु राम्रो चिज हो अलिअलि, तर धेरै गऱ्यो भने चाहिँ मानसिक स्वास्थ्य। अब यहाँ कतिजनालाई होइन, हामीले स्कुलमा प्रोग्राम गर्दाखेरि भेट्छौँ, कसैलाई कति चिन्ता भइरहेको हुन्छ क्या, त्यसले जहिले फर्स्ट ल्याउँछ, म त कहिले पनि सधैँ तनाव, पढ्ने पढ्दै नपढ्ने अनि फर्स्ट खोज्ने, त्यो मानसिक रोग हो। मेहनत त गर्नु पऱ्यो नि त है। त्यो मानसिक रोगको बारेमा त्यति कुरा हुँदैन। त्यही भएर आज मैले बिहान के गर्ने त भन्दाखेरि मसँग घरमा यही थियो, ल यही गरौँ भनेर हामीले गरेको। अब यो तपाईँहरूलाई आज यसको कुरा गर्दैछु, यसमा त धेरै कुराहरू भइसकेको छ, मेरो विद्यार्थीहरूले ल्याएर तपाईँहरूलाई गराउँछु, यो उनीहरूले बुझ्दैनन् कतिले मेन्टल। अब सोसियल हेल्थको कुरा झन् इम्पोर्टेन्ट छ। सोसियल हेल्थ त झन् ठुलो कुरा भयो होइन। सोसियल हेल्थ भनेको कस्तो झन् ठुलो कुरा भयो, त्यसको बारेमा पछि पनि कुरा गर्छौँ हामी। सोसियल हेल्थ भनेको उसको साथीसँग कस्तो सम्बन्ध छ, घरमा के छ, उसले घरमा चाहिँ धर्किने छ कि होइन, आफ्नो साथीहरूसँग कस्तो व्यवहार गर्छ, आफ्नो स्कुलको टिचरहरूसँग कस्तो व्यवहार गर्छ, ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने भन्ने हामीले सिकेको छौँ नि, त्यो छ कि छैन, वरपरको मान्छेलाई सामाजिक रूपमा हेल्प गर्छ कि गर्दैन, त्यो सबै कुरा चाहिँ सोसियल हेल्थमा आउँछ। भनेपछि सोसियल हेल्थको कुरा भयो, फिजिकल हेल्थको छोडेर आज हामी मेन्टल हेल्थको कुरा गर्दैछौँ है त। त्यही भएर अब मेन्टल हेल्थको कुरामा हामीले तपाईँहरूलाई यो दिएका छौँ। मानसिक स्वास्थ्य महत्त्वपूर्ण कुरा हो, तपाईँहरूले यहाँ पनि पढ्नुपर्छ होला त्यो होला कति कुराहरू होइन। मानसिक रोग अथवा मनोसामाजिक समस्या जसलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ। कहिलेकाहीँ तनाव धेरै भयो भने मानसिक रोग लागेको हुनसक्छ, थाहा हुँदैन। मानसिक रोग लागेको बिरामीले मानसिक रोग लागेको भन्दैन, डाक्टरले बताउने बित्तिकै। कहिलेकाहीँ डाक्टरलाई धेरै मानसिक रोग लागिरहेको हुन्छ होइन, जसलाई पनि लाग्न सक्छ नि। त्यसले गर्दाखेरि मानसिक रोग भनेको जसलाई पनि हुनसक्छ।
यो कुनै पूर्वजन्मको पापले गर्दा हुने होइन। शारीरिक समस्या छ है, यो जो सुकैलाई जुनसुकै बेला लाग्न सक्छ, यसलाई लुकाउने र उपचार गर्न अप्ठ्यारो मान्नु पर्दैन। र यस्तो समस्यामा परेका व्यक्तिलाई उचित माया, ममता, हेरचाह र सहयोगको जरुरत पर्छ। लुकाउनु हुँदो रहेछ होइन त मानसिक रोग। ज्वरो आएको त लुकाउन सकिँदैन, छेउकोले तातो भन्नुहुन्छ, ज्वरो आयो भन्नु, पिरो आएको पनि लुकाउन गाह्रै होला होइन, दुख्छ ओर्छ। तर मानसिक रोग चाहिँ लुकाउन खोज्छन् मान्छेले, तर लुकाउनु हुँदैन। र मानसिक रोगको उपचार भनेको चाहिँ डाक्टरले भन्दा पनि उसको घरको आफन्त, नातागोता, साथीभाइले गर्छन् के है। त्यसले गर्दाखेरि मानसिक रोगको उपचार भनेको चाहिँ औषधि खाएर भन्दा पनि सामाजिक रूपमा उसलाई माया, ममता, हेरचाह र सहयोग गरेर हुन्छ। औषधि उपचार, मनोसामाजिक परामर्श तथा पुनर्स्थापनाबाट समस्यामा परेका व्यक्ति निको भई जिम्मेवारीपूर्वक आफ्नो काम गर्न सक्छन्। हामीले पागल बौला भन्छौँ नि पत्रिकामा लेख्दा रङ कुरा, कोही पनि मान्छे पागल बौला भन्नु यस्तो शब्द भन्नु हुँदैन। हामी रोडमा कोही मान्छे लडिरहेछ, माग्दै हिँडिरहेछ भने कपाल लामो भएको छ भने त्यसलाई पागल भन्छौँ होइन। लामो लामो कपाल पारेर माग्दै हिँड्छ पागल भन्छौँ। कस्तो पागल रहेछ यसो छ होइन, पागल बौला रहेछ भन्छौँ, बिचरा लाउन पनि मिल्दैन। अनि त्यस्तै अर्को यत्रो कान यहाँ कानमा छेडेर नाकमा छेडेर कपाल लामो पारेर गीत गायो भने चाहिँ त्यसलाई हामी रक स्टार भन्छौँ, अनि हामी ताली भेट्छौँ होइन, हो कि होइन? हुन त दुइटै पागलै हो नि त, हो कि होइन? पागलै भन्ने पनि त्यही भएर रक स्टार पागल जस्तो उस्तै हुँदैन र। त्यही भएर पागललाई पागल भन्नु हुँदैन। पागल भन्ने शब्द रङ शब्द हो, बौलापन भन्ने राम्रो शब्द हो। मानसिक स्वास्थ्य समस्या छ, उसलाई सहयोग गर्नुपर्छ भन्ने हो। मानसिक रोग लागेमा शङ्का गर्नुपर्ने अवस्थाहरू। अब हेर्नुहोस्, तपाईँलाई कति मिल्छ आफूलाई हेर्ने, आफूलाई पनि मिल्छ कि यो कुनै कुनै छ कि हेर्दै गर्नुहोस् है, तपाईँलाई आएको कि छैन पत्ता लाग्छ। दैनिक कार्य गर्न कठिनाइ भएमा वा आफ्नो काम गर्न मन लाग्न छाडेमा, साबिकको बानी व्यवहार र व्यक्तिमा परिवर्तन आएमा तपाईँले गर्ने काम के हो? पढ्ने। पढ्न मन नलागेमा मानसिक रोग हो कि? नैराश्यता, नकारात्मक सोचाइ र विचार आएमा आत्महत्याको सोच वा प्रयासहरू। एकदम नकारात्मक कुरा खेलिरहने मनमा के है, त्यो केटीलाई मैले गर्लफ्रेन्ड बनाएको थिएँ, त्यो केटा मैले बोयफ्रेन्ड बनाएको थिएँ, के गर्ने होला, भाले दिनु त्यसले त, भाले दिँदैन त्यसले त, अब म मरिदिन्छु, झगडाबाट मलाई मर्छु भन्ने पहिले झगडा पनि छैन, होस् म यो स्कुलमा रहेछ भन्छ होला, त्यही स्कुलको तिन तले बिल्डिङबाट आफाएर मरिदिन्छु, आगै गर भने यो मानसिक समस्या हो कि। त्यस्तो बेलामा धेरै भयो भने यतातिर आउनु पऱ्यो, हस्पिटलतिर नजिकै छ होइन। असम्भव योजना कल्पनाबाट पत्याउन नसक्ने कुरा गरेमा के पिँढीले गर्छ नि आजकल, के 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 भन्छ होइन, पत्याउन नपत्याउने, अलिअलि मानसिक रोग लाग्छ क्या के पिँढीलाई है। अब यहाँ अहिले चाहिँ रकेटै बनाउँछु भनेर कोही मान्छे आयो भने यो अलिअलि बिग्रेको छ भन्ने बुझ्नुपर्छ होइन, होइन हो कि होइन? यसको चाहिँ अलिअलि बिग्रेको रहेछ भन्यो भने बुझ्न सकिन्छ, रकेटै बनाउँछु भन्यो भने। अब यहाँ अहिले ठुलो चाहिँ यहाँ चाहिँ हेलिकप्टरै राख्छु स्कुलमा भनेर आएको प्रिन्सिपल सरले भन्नुभयो भने अब चाहिँ भन्ने बुझ्यो होइन। तर अब यो हाम्रो ह्यान्डसम भाइले होइन, ह्यान्डसम भाइ होइन क्लासको, अब ह्यान्डसम भाइले चाहिँ सर टक्क उठेर म 12 कक्षाको ह्यान्डसम विद्यार्थी हो, दुईवटा त गर्लफ्रेन्डै छन् सर, अब म विद्यार्थी स्वास्थ्य हुनाले यो कोठा सफा गर्छु भन्नाले पत्याउनु नपत्याउनु पुरो उसको दुईवटा गर्लफ्रेन्ड मिल्यो। यो कोठा हेर्छ तपाईँले स्वास्थ्य पढ्ने विद्यार्थीको कोठा कति फोहोर छ होइन भाइ? उसले यो सफा गर्छु भन्ने त मानसिक रोग होइन, ऊ त खतरा मान्छे हो क्या, ऊ त सम्भव छ नि त। म भोलि अब पछि आउँदा थाहा पाउँछु, सरलाई सोध्छु सफा गर्दै गर्छु, आफ्नो कोठा त सफा गर्नु पऱ्यो नि त। कुचो लिने, मास्क लाउने, बढार्ने, आजै सुरु गरेर त यो कुचो चाहिँ आफै बढार्ने, कसको भर पर्ने? आफ्नो घरमा खाना पकाउने आफैले होइन, लुगा धुने आफैले गर्न सकिँदैन त। अनि आफू बस्ने कोठा पनि सफा हुनु पऱ्यो। सरै हामी सफा गर्छौँ, तिमीले ल्याएर सफा भन्ने सरले, हो कि होइन? त्यो कुराहरू गर्न सकिन्छ। यो कुरा गरेर चाहिँ त्यो मान्छे चाहिँ खतरा हो भन्ने बुझिन्छ होइन, मानसिक रोग होइन भन्ने बुझिन्छ। बुझ्नुभयो? आफ्नो कुरा मात्र जिद्दी गर्ने, म मात्रै खतरा खतरा भनिरहने मान्छे पनि मानसिक रोगी हुनसक्छ, अरूको कुरा सुन्दै नसुन्ने है। आफ्नो कुरा मात्र जिद्दी गर्ने, धेरै बोलिरहने, शरीरमा धेरै शक्ति आए जस्तो महसुस गर्ने, म त पुरै बलियो छु भन्ने खालको हुन्छ नि, सुपरम्यान जस्तो आयो भने त्यो पनि मानसिक रोग हुनसक्छ। आफ्नो ख्याल नगर्ने, हुँदै नभएको कुरा देख्ने सुन्ने, कहिलेकाहीँ जिउमा किरा हिँडे जस्तो लाग्छ नि होइन, किरा हिँडे जस्तो हुन्छ, किरै हुँदैन, त्यो मानसिक रोग हो। उता किरा हिँडे जस्तो हुन्छ, त्यो मानसिक रोगको समस्या है, एक प्रकारको मानसिक रोग हो। हुँदै नभएको कुरा देख्ने र सुन्ने, हे उसले हात्ती हिँडिरहेको छ भन्छ, उसले देख्छ, अरूले देख्दै देख्दैन।
होइन, त्यो मानसिक रोग। त्यो हात्ती उसले देखेको देखिन्छ, उसले हात्ती भनेर भरे हात्ती चापचापल देखेर चाहिँ हानिदिएर आउँदैछ हुनसक्छ क्या। त्यो भएर त्यसलाई पनि मानसिक रोग हुनसक्छ। असामान्य रूपमा शङ्का गर्ने, अरूसँगको सम्बन्ध बिग्रदै गएमा एक्लै हाँस्ने, अति रुने, बरबराउने, अप्रसङ्गको कुरा गर्ने र अनुन्य कुरा गर्ने, के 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 भन्छ मलाई त के के भन्यो भने त्यो पनि मानसिक रोग हुनसक्छ है त। अब तेस्रो कुरा
म त्यस्तै गर्छु, एक्लै हुँदा एक्लै बोल्छु अनि कुनै फिल्मको डायलगहरू याद गर्छु, आफै डायलगहरू बोल्छु त्यस्तै।
के भन्छ अरे? के भन्छ? एक्लै हुँदा आफै बोल्ने,
एक्लै एक्लै हुँदा क्या मलाई साथीहरूले बोल्ने, अनि म एक्लै बोल्छु।
एक्लै बोल्नुहुन्छ, अरू के के हुन्छ?
एक्टिङ गर्न छोड्दा क्या फिल्महरूको डायलगहरू याद गरेर एक्लै धेरै एक्टिङ गर्छु।
ए त्यो त राम्रो हो नि त, ठिक छ, फिल्मको डायलग बोल्नु ल अब अर्कोमा आऊ। मानसिक रोग भनेको धेरै खालको हुन्छ नि त। अचानक लड्ने मान्छे एक्कासी लड्यो, मिर्गी लाग्ने भन्छ नि, छारे रोग, बेहोस भयो, काम्ने, फलाक्ने, मुखबाट फिजाउने, शरीरमा कडा हुने, मुख बाङ्गिने, उल्टी हुने। हेर्नुहोस्, उल्टी भएको पनि मानसिक रोग हुनसक्छ, सबै हुन्छ। हात खुट्टा नचल्ने, टाउको दुख्ने, हात खुट्टा झमझमाउने, मुटुको धड्कन बढ्ने, पसिना आउने, खाना खान मन नलाग्ने, सोला हान्ने भनेको एकदमै टाउको दुख्ने भनौँ न, निन्द्रा नलाग्ने, रिङ्गटा लाग्ने, जिउ भारी हुने, तनाव, रक्तचाप बढ्ने, आँखा धमिलो हुने भन्छ। अनि डक्टरलाई देखाउँदा के पनि रोग छैन, टेस्ट गर्दा रगतमा के पनि रोग छैन भने त्यो मानसिक समस्या हुनसक्छ भनेर बुझ्नु पर्यो। त्यस्तो बेलामा मानसिक डक्टरको मानसिक रोगको उपचार गर्ने डक्टरको आवश्यकता पर्छ। अस्वाभाविक रूपमा रिसाउने वा आक्रामक हुने, डराउने, आत्तिने, खिन्न हुने, बढी चिन्ता गर्ने, आत्मविश्वासमा कमी हुने, आत्मग्लानि हुने, एक्लै बस्न मन लाग्ने र सामाजिक सम्बद्धतामा कमी हुने, छटपटी हुने, झर्को लाग्ने, मर्छु कि जस्तो लागेर आउने निर्णयहरू गर्न नसक्ने र दिक्क लाग्ने भएमा मानसिक रोग हुन सक्छ। सो कुनै पनि नेगेटिभ कुराहरू, दुई तिनवटा कुराहरू एकैचोटि आयो भने तपाईँको मानसिक रोग हुनसक्छ। त्यस्तो भयो भने चाहिँ अलिकति यस्तो खालको समस्या आयो भने उहाँले भने जस्तै अघि अब उहाँले भन्नुभयो नि त कुरा, उहाँको हुनु पनि सक्छ तर होइन त्यो कुरा। साथीहरूसँग छलफल गर्न सकिन्छ। तपाईँलाई कुनै पनि समस्या आयो भने मानसिक रोगको लागि विराट मेडिकल कलेजमा उपचार गर्न आइरहनु जरुरी पर्दैन। सुरुमा तपाईँलाई कुनै मलाई यस्तो भइरहन्छ भने साथीसँग छलफल गर्नुहोस्, मलाई यस्तो नराम्रो कुरा आइरहेछ, मलाई यस्तो राम्रो मात्रै कुरा आउँछ, के भएको भन्ने कुराहरू चाहिँ भन्न सकिन्छ। बच्चाहरू चाहिने भन्दा बढी चकचक गर्ने, पढ्न मन नगर्ने है त। बच्चाहरू पढाइ बिग्रिँदै जाने होइन। अब यो हिरोको पढाइ बिग्रिँदै गयो अरे सपोज होइन, पढाइ बिग्रिँदै गयो बिग्रिँदै गयो भने यसलाई मानसिक रोग लागेको छ कि भनेर सम्झिनुपर्छ। केही चिन्ता भएर त पढ्न सकेन नि त, शारीरिक रोग छैन भने त घटाघटा छ, कुनै रोगै लागेको छैन अनि पढाइ बिग्रिरहेको छ भने के भयो त, मानसिक रोग लाग्यो होला भन्ने कुरो बुझ्छ है त। अटेरी गर्ने, झर्कने, जिद्दी गर्ने, कम बोल्ने मान्छे पनि मानसिक रोगी हुन सक्छ। मनमा मात्रै कुरा बोल, त्यो कम बोल्ने मान्छेहरू कप्टी हुन्छ भन्छ नि। अब कतिजना धेरै बोल्छन्, कति कम बोल्छन्, तर कोही कोही चाहिँ मनमा कुरा खेलाइरहन्छन्, मनमा कुरा खेलाइरहन्छन् क्या।
हो सर, त्यस्तो व्यक्ति त कति हुन्छ।
त्यो मान्छे भित्र चाहिँ बोलेको बोले हुन्छ, आवाज मात्रै नआएको है, त्यसलाई मानसिक रोग लाग्ने। ध्यान केन्द्रित गर्नु, पढाइ सरले पढाइरहेछ, उता बस्यो, कहाँ ध्यान हुन्छ ध्यान, कहाँ त्यो पानीपुरी पाउँछु भनेर होइन, त्यो ध्यान छ भने त्यो पनि मानसिक रोगी हो है। झगडा गर्ने, साथीलाई प्याट्टा प्याट्टा हिर्काउँदैन, त्यो पनि मानसिक रोगी हो है। अर्को एउटा राम्रो, अहिले कतिजना छ त्यस्तो, ठुलो भएपछि पनि ओछ्याने पिसाब कसैले फेर्छ होइन, उसले हो जस अहिले पनि कसैले ओछ्याने पिसाब फेर्छ भने त्यो चाहिँ मानसिक रोग हो है, एउटा मानसिक समस्या हो, त्यो चाहिँ देखाउन हस्पिटल आउनुपर्छ हामीले। अब नियमित रूपमा अत्याधिक मादक पदार्थ तथा लागु पदार्थको सेवन गरेमा, धेरै रक्सी खाने, जाँड खाने, चुरोट खाने गरेमा है, रक्सी खाने, चुरोट खाने, जाँड खाने गरेमा, यौन सम्बन्धमा गडबडी, बिहा भएको मान्छेहरूको यौन सम्बन्धमा एकदमै गडबडी आयो भने, स्मरण शक्तिमा कमी वा चाँडो बिर्सने, एकदमै बिर्सिहाल्यो, अहिले पढाएको छ नाम के हो भन्यो भने सर के सोध्नु भएको भन्छ नि, त्यस्तो खालको आयो भने पनि हुनसक्छ है त। चाँडो बिर्सने, एकैछिनमा बिर्सने रोग पनि मानसिक रोग हो। एउटै कार्य पटक पटक दोहोऱ्याइरहेमा, एउटै विचार आकुवाई गर्छ क्या, एउटै विचार दिमागमा आकुवाई आकुवाई एउटै कुरा आकुवाई गर्छ भने त्यो पनि मानसिक रोग हो। र एउटै काम गरिरहन मन लाग्ने, कस्तो भने घरमा चाबी लाउँदाखेरि घरमा ढोकामा चाबी लाएर आउँछ नि त होइन, बिहान अफिस जानु पऱ्यो, चाबी लायो अनि पर आयो, लाएको छुइनँ भन्छ, फेरि लाउँदैन, फेरि आयो, दुईचोटि ठिकै छ, चोर लाग्छ भनेर दुईचोटि छ भने अलिक पर आयो फेरि फर्केर गयो।
हो सर, म गर्छु।
त्यो पनि मानसिक रोग हो। मानसिक त्यसलाई अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ, ओसिडी भन्छ त्यसलाई, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छ।
बेला गाडी
अनि बाथरुममा गयो अनि हात धोएको छ, धोएको छ, साबुन लाएर फेरि आउँछ, फेरि धुन जान्छ, फेरि आउँछ, फेरि धारा बन्द गर्ने, धारा बन्द गरेर आएको हुन्छ, थाहा छ धारा बन्द छ भनेर गेटमा आउँछ, के बोल्नु, फेरि हेर्छ उता, फेरि अलिक पर जान्छ है, मनमा फेरि त्यो पनि मानसिक रोग है, त्यसलाई ओसिडी भन्छ, बारम्बार एउटै काम गरिरहने।
मलाई त्यस्तै हो यार, मलाई
बेलैमा मनोचिकित्सक, मनोविद तथा मनोसामाजिक परामर्शदातालाई उपचार गरौँ।
आएन भने त्यही त।
नेपालमा पहिलो पटक जनस्तरबाट सञ्चालित यस अभियानलाई आफ्नो क्षेत्रबाट सक्दो सहयोग पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ भनेको छ है त। सो यो कार्यक्रमको मोरलको संयोजन पनि भनेको यो मानसिक एवं सामाजिक सुस्वास्थ्यको होइन, मानसिक स्वास्थ्यको बारेमा एकदम खुलेर कुरा पनि गर्नुपर्छ है त।
ठ्याक्कै हिरो बन्ने बित्तिकै
मानसिक स्वास्थ्य भनेको एकदमै राम्रो कुरा हो होइन। मानसिक रूपमा मान्छे स्वस्थ भयो भने एकदम प्लस टूको विद्यार्थीहरू भनेको एकदमै यो बेला त मानसिक स्वास्थ्यको बारेमा धेरै नै इम्पोर्टेन्ट कुराहरू चाहिँ छ है त। यो चाहिँ मानसिक स्वास्थ्यको विषयवस्तुको कुराहरू मैले गरेँ। अब हामीसँग के काम बाँकी रह्यो त? अब 10 पनि 10 बजिसक्यो होइन। मानसिक स्वास्थ्य चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब यहाँ प्रश्न सोध्न बाँकी रह्यो है, कसैको केही सोध्नु छ? कसैलाई केही सोध्नु छ मानसिक स्वास्थ्यको बारेमा? आज घरमा गएर यो बुक नपढ्ने को को हुनुहुन्छ? हजुर, तपाईँ पढ्नु न हो, आज लानु यो बुक म लान हुन्छ? भोलि ल्याइदिए हुन्छ? बिहान भोलि बिहान ल्याइदिन्छु ल, 9 बजे हाम्रो म्याडमलाई पठाइदिन्छु, हुन्छ? तपाईँको क्वेसन हो यो, यो पनि लान्छु म, हेर्छु तपाईँलाई होइन। यो कसको हो? म चाहिँ पढ्ने खालको लाग्यो कि तपाईँ नपढ्ने हो। ल अब
सर, यसबाट चाहिँ बच्नको लागि हामीले के के उपायहरू अपनाउनु पर्छ?
गुड, राम्रो प्रश्न। ए दुईवटा छ। अब अर्को कुरा है, उहाँको क्वेसन राम्रो लाग्यो, बुझ्नुभयो नि यति कुरा फाइदै भइरहेछ। भीम सर जस्तो त पढाउन आउँदैन, त्यही पनि
होइन,
म जन्मिँदा तपाईँले पढाइदिनु पऱ्यो होला। किन बोलाएर कहाँ मान्छे क्लास
जहिले तैँले भीम सर पढाउन आउनुहुन्न त, भीम सर जहिले तैँले तपाईँ पढाउन आउनुहुन्न कसो भन्नु?
कुन इयर?
नेपालीको
11।
यो
अब एउटा लेख्दैछु है, डाक्टर साथी भन्ने एउटा रेडियो प्रोग्राम छ। आज बिहिबार, प्रत्येक बिहिबार है, आज मात्रै होइन, 7 देखि 8 बजे बेलुका म रेडियोमा बोल्छु, आफै कार्यक्रम चलाउँछु है। यो चाहिँ बिएफएममा आउँछ, बिएफएम 91.2 मेगाहर्जमा आज राति 7 बजे सुन्नुहोस् होइन, म रेडियोमा बोलिरहेको हुन्छु। होइन भने फेसबुकमा पनि आइरहेको हुन्छ, मेरो भिडियो आइरहेको हुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। कतिले सुन्नु पनि भएको होला कार्यक्रम डाक्टर साथी भन्ने प्रोग्राम सुन्नुभएको मैले हो त्यो मान्छे है।
आज सुन्छु म।
फोन पनि गर्न सक्नुहुन्छ, जित्नेलाई रमाइलो पनि हुन्छ होइन। जित्ने मान्छेहरूले प्राइस राइस पनि पाउँछ, के के पाउँछ होइन। तपाईँको यस्तो ट्रेनिङमा बसेको छ भने फोन गरेर भन्नुहोस्, हामी कुरा पनि गर्छौँ। सो फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर कति हो त्यो स्टुडियोको नम्बर भने भरे भन्नुपर्छ, त्यही भएर याद छ क्या। 021 50 12 93, 021 50 12 93। सिधा सम्पर्क 98 13 78 90।
एप छ त्यो हातमा त्यो खाँदैन
यो चाहिँ
त्यो खाँदैन।
एसएमएस गर्ने नम्बर
खाँदैन फेरि।
है, 9841794785 चाहिँ मेरो पर्सनल नम्बर हो। यसमा कसैलाई केही सोध्नु पऱ्यो भने पनि एसएमएस गर्नुहोस्, यो पर्सनल फोन हो, फोन नउठाउनु पनि सक्छु, कोही बेला बिजी हुन्छ हामीहरू। तर होइन, यो फोनमा चाहिँ तपाईँहरूले तपाईँको कुनै स्वास्थ्य सम्बन्धी समस्या पऱ्यो, सोध्न मन लाग्यो भने मेसेज गरिदिनुहोस् होइन, हामी कुरा गर्न सक्छौँ।
सर हल्का खेलियो।
अथवा माथिको नम्बरमा चाहिँ है। यो नम्बरमा एसएमएस गर्नु तपाईँलाई कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या छन् भने, त्यो तपाईँलाई केही समस्या पऱ्यो भने यो नम्बरमा एसएमएस गर्न सक्नुहुन्छ, 98133070 मा अथवा यसमा पनि गर्न सक्नुहुन्छ, टिपाउन सक्नुहुन्छ फोन गरेर। सो अरू साथीहरूलाई पनि भनिदिनु होला है त, तपाईँको जुनियरहरूलाई, तपाईँको घर परिवारलाई भनिदिनु होला। डाक्टर साथी भन्ने प्रोग्राम धेरै लामो समयदेखि छ, 2011देखि चलिरहेको छ, सन् 2011। सो आज हामी 137 कि 38औँ एपिसोड चलाउँदैछौँ है, 138 हप्ता भयो, 7-6 वर्षदेखि चलिरहेको छ है। सो बिएफएमबाट आउँछ, फेसबुकमा facebook.com/प्राविधिक भनेपछि सबै भिडियो, पुरानो भिडियो सबै त्यसमा छ, हेर्न सक्नुहुन्छ। त्यो भयो। अब मैले कस्तो राम्रो प्रश्न सोध्नु भयो, कसरी बस्ने? Definitely prevention is better than cure. रोग लाग्नुभन्दा रोग लाग्नु उपाय अपनाउनु बेस्ट बेस्ट गुड होइन, गुड। रोग लाग्नुबाट कसरी बस्ने मानिसको रोग साह्रै गाह्रो छ, कसरी बस्ने? तर बस्नुभन्दा अगाडि रोग लागेको हो कि होइन भन्ने चाहिँ थाहा त पाउनु पऱ्यो। सो यो लक्षण तथा चिन्हहरू भयो भने यो एकदम इम्पोर्टेन्ट छ तपाईँको घरमा। मैले तपाईँहरू त पढे लेखेको मान्छे हो, तपाईँहरूलाई त धेरै कुरा थाहा होला, तर तपाईँको घरमा हजुरबा हजुरआमा, काका काकी, आफन्तहरू कोही छन् भने यो तपाईँहरूले गएर सिकाउनुहोस्। मानसिक रोगको आज सरले क्लास लिनुभएको थियो, विराट मेडिकल कलेजको डक्टर आएर क्लास लिनुभएको थियो, यस्तो यस्तो हुँदो रहेछ, तपाईँहरूलाई कुनै सहयोग चाहियो भने उहाँले सहयोग गर्नुहुन्छ भन्ने होइन। त्यो गरेर नै हामी यहाँ डाक्टर साहब पनि हुनुहुन्छ, मानसिक रोगको अर्को विशेषज्ञ हुनुहुन्छ, उहाँलाई हामी देखाइ पनि दिन्छौँ, त्यो गर्न सक्नुहुन्छ। यो समस्या आयो भने चाहिँ मानसिक रोग हुनसक्छ। त्यही गर्दा अब मानसिक रोगी हुनबाट कसरी बच्ने, मानसिक रोगको मात्रै कुरा गर्ने भने तपाईँलाई यी यस्ता पहिले मानसिक रोग के हो भनेर बुझ्नु पऱ्यो नि त। यी कुराहरू हो भने मानसिक रोग हुनसक्छ। धेरै कुराहरू धेरैचोटि भयो भने, यस्ता चिजहरू बारम्बार भयो भने चाहिँ मानसिक रोग एकैचोटिमा हुँदैन है। अब तपाईँलाई पढ्दाखेरि एकदम मनमा कुरा खेल्यो क्या, भोलि म के गर्छु होला, म पढेर के गर्ने हो, मनमा कुरा खेलेको खेले गर्छ, मसँग पैसा पनि छैन, कसरी पढ्ने होला, ठुलो मान्छे बन्ने होला, मनमा कुरा खेलेको खेले गऱ्यो भने त्योलाई कसरी रोक्ने भन्दाखेरि मानसिक रोगबाट बच्नको लागि सबभन्दा पहिले मानसिक रोगबाट बच्नको लागि चाहिँ तपाईँको मनमा कुनै कुरा खेल्यो भने होइन, यो भाइ धेरै हल्ला गर्दैछ नि त, मानसिक रोग जहिले त्यस्तै हो, जहिले यस्तै हो, ए ल गफ नगर, सामाजिक रोग है, हल्ला नगर्ने ल। यो भयो भने मानसिक रोग हुनसक्छ है त। तपाईँलाई मनमा केही कुरा खेल्यो, मनमा केही कुरा खेल्यो, मनमै क्या मनोवाद भन्छ नि, मनमै कुरा खेल्यो, केही कुरा आइरहेको मनमा बारम्बार भित्र कता कताबाट आइरहेको छ भने त्यो मानसिक रोग हुनसक्छ। त्यस्तो भने तपाईँको सबभन्दा मिल्ने साथी को छेउमा बस्ने दुईजना, उनीहरूलाई भनिहाल्नु। मानसिक रोगबाट बच्न भनेको तपाईँलाई मनमा कुनै कुरा खेल्यो भने साथीलाई सेयर गर्नु सबभन्दा बेस्ट उपाय। तपाईँको सबभन्दा मन मिल्ने मान्छे साथी हुनसक्छ, दिदी हुनसक्छ, बहिनी, दाजु, भाइ, बुवा, आमा, हजुरबा, आन्टी, अङ्कल, उहाँलाई सबभन्दा पहिले सेयर गर्नु। मनमा यस्तो कुरा खेल्दैछ, तनाव दिइरहेछ, के गर्ने? उसँग अर्कोसँग सोलुसन हुन्छ क्या। अनि दुईजनाले छलफल गरेर सकेन भने अर्कोसँग छलफल गर्ने, त्यसले पनि भएन भने अस्पतालमा देखाउने, धेरै गाह्रो हुन्छ अस्पतालमा आउनुपर्छ। त्यही भएर मानसिक रोग भनेको चाहिँ मान्छेहरूले मानसिक रोग भनेको चाहिँ हामीले भन्न मिल्दैन, त्यो हो बौला, पागल होइन, पागल, दिमाग खुस्केको, सन्केको, के के भन्छन् होइन। यो शब्दहरू भनेको चाहिँ यस्तो शब्द बोल्न हुँदैन हामीले है। र यो मान्छेलाई चाहिँ मानसिक रोगी भन्छन् खास भनिरहेको हुन्छ मान्छेले, तर यो चाहिँ कडा खालको मानसिक रोग हो क्या, यसलाई साइकोसिस भन्छ है, साइकोसिस भन्छ, चाहिँ कडा खालको। र हामीले जेनरली यसलाई मात्रै मानसिक रोग बुझ्छौँ, तर न्युरोसिस भन्छ। न्युरोसिस भनेको चाहिँ अहिले भने जस्तो धारा खोलिरहन मन लाग्ने, खोलेको धारा फेरि बन्द गर्न मन लाग्ने, मनमा कुरा खेलिरहने होइन, यस्तो कुराहरू चाहिँ सामान्य खालको न्युरोसिस हो। अब तपाईँहरू यहाँ त कतिजना हुनुहुन्छ? अहिले हामीले कलेक्ट गरेपछि अब एकजनाले यो सबैले यो लिनुहोस् त, यो आन्सर चाहिँ एकजना तपाईँले गर्नुहोस् न, सबैको लिनुहोस्, यताबाट लिनुहोस्, जानुपर्छ होइन। तपाईँहरूलाई मानसिक स्वास्थ्य समस्या हुन सक्छ है। र हाम्रो उद्देश्य के हो भने तपाईँहरूको 12 कक्षा कति बाँकी छ? सकिन आँटेको? वैशाखमा सकिन्छ? अब आउने वैशाखमा सकिन्छ, टाइम छ वैशाखमा, कहिले सकिन्छ यो कोर्स? चैतमा। ठिक छ, हामी विद्यार्थी पनि लिएर आउँछौँ हाम्रो दिवेशको। अरू तपाईँहरू सरलाई भन्नु होला, मैले भनेको छु, एकचोटि भित्र आउनुहोस् उतापट्टि हस्पिटलमा, उतापट्टि मेडिकल कलेजमा, हामी तपाईँहरूलाई सब घुमाइदिन्छौँ है। हेल्थको विद्यार्थीहरू सबैजना आउनुहोस्, सरले मलाई।
गर्नुहुन्छ अनि घुम्नुपर्छ है त।
सर, अनि मोबाइल लग्दा हुन्छ?
मिल्छ मिल्छ, फोटो खिच्न सब पाइन्छ।
यो शारीरिक यो रोग चाहिँ कति वर्षकोदेखि कति वर्षसम्मको कि सबैलाई?
शारीरिक भनेको शारीरिक समस्या, मानसिक जसलाई पनि हुन्छ। मानसिक समस्या भर्खर जन्मेको बच्चाहरूलाई पनि हुन सक्छ, बुढो मान्छेलाई पनि, जसलाई पनि हुन सक्छ मानसिक।
यो चाहिँ नियन्त्रण चाहिँ कहिलेदेखि हुन्छ?
हजुर, नियन्त्रण भने त्यही त, कसलाई कुन बेला हुन्छ थाहा हुँदैन नि त।
नियन्त्रण नियन्त्रण
चलिरहन्छ के हो नियन्त्रण भने?
धेरै दिनसम्म त, धेरै दिनसम्म त
ए मैले बुझेँ। ल सुन्नुहोस्, मानसिक बिरामी भयो भने भइरहन्छ त भन्ने कुरा होइन, हुँदैन। तपाईँलाई 10 दिन हुन्छ, साथीको राम्रो साथीहरूले भेटेर तपाईँलाई राम्रो कुरा गर्यो भने त निको हुन्छ। बौला भन्छ, पागल भन्छ नि मान्छेले, यो पनि उसलाई काउन्सिलिङ गरेर परामर्श गरेर औषधि खायो भने निको हुन्छ। सो मानसिक रोग लाग्यो भने एकचोटि राम्रो औषधि खायो तपाईँहरूले हेर्नुभयो ठिक हो, खोरमा मान्छेलाई बाँधेर राखेको हुन्छ, अनि विभिन्न सङ्घ संस्थाले गरेर लिएर आउँछ, अनि उपचार गर्छ, निको हुन्छ। अनि तपाईँहरूले पनि त्यस्तै हुन्छ। फेरि याद गर्नु होला त, पढ्न पर्छ। एकचोटि मानसिक रोग लाग्यो भने 10 वर्ष 20 वर्ष पिएचडी गर्नुहुन्छ, ठुल्ठुलो प्रगति गर्नुहुन्छ। त्यही भएर मानसिक रोग जुनसुकै रोग आउँदा पनि तपाईँले आउने गर्नुहुन्छ है। अब है, तिम्रो नाम के हो? बराजुली हो तिमी पनि? आफन्त रहेछ। तिमी कसको छोरा हो? तिम्रो घर कहाँ हो है? यहाँ चाहिँ कहाँ बस्छौ? खोटाङदेखि आएको पढ्न? पढ्नु पर्ने त्यसो भए है। अब चाँडै मेडिकल कलेज घुम्नुहोस्, आउनुहोस् होइन, रमाइलो पनि हुन्छ। र हामी विद्यार्थीलाई पनि लिएर आउँछौँ, तपाईँहरू जस्तै हाम्रा विद्यार्थीहरू छन् ठुल्ठुला खालका होइन, डाक्टर पढ्ने। मानसिक रोगको बारेमा यो कुरा हो र स्वास्थ्यको बारेमा यता तपाईँलाई कुनै प्रश्न छ भने यता सोध्न सक्नुहुन्छ। यो कुराहरूमा ध्यान दिनुहोस्, सुन्नुहोस्। तपाईँ हेल्थको मान्छे हो, धेरै इम्पोर्टेन्ट कुरा हुन्छ। तपाईँको केही छ ल भन्नुहोस् त।
जस्तै म एक्लै बोल्छु नि, अनि गाउँमा कतिजनाले भन्छ कि तिमी आफ्नो एक्लै एक्लै बोल्छ, एक्लै फिल गर्छ, कन्ट्रोल गर। अनि मम्मीलाई म आफ्नो मनको कुरा मम्मीसँग सेयर गर्छु कि, अनि हो तिमी त अलिक मान्छेले गाउँको साथीहरू भने कोही कोही मेन्टल पनि भन्छ कि, अनि तिमी मेन्टलै यस्तो यस्तो के के भनेर, अनि म कन्ट्रोल गर्नको लागि मम्मीसँग सेयर गर्छु। अनि मम्मीले भन्नुभयो कि कन्ट्रोल गर्नको लागि योगा गर, योगा गर्दा
ए तिमीलाई इच्छा चाहिँ के, तिमीलाई चाहिँ गीत गाउने नाच्ने इच्छा छ, डान्स गर्ने, तर तिमीले त्यो प्र्याक्टिस गरेको हुन्छ, त्यसलाई के फरक पर्दैन।
होइन, प्र्याक्टिस गर्छु कि मान्छेले मेन्टल भन्छ क्या।
तिम्रो आज कति छुट्टी हुन्छ? तिम्रो कति छुट्टी हुन्छ
पछि
अहिले? अब छुट्टी कति
भइसक्यो।
भइसक्यो छुट्टी?
10 बजे।
तिमीलाई देखाउने हो एकचोटि मानसिक रोग डाक्टरलाई म भनिदिन्छु, यो कुरा सेयर गर ल, फोन अफ गर्नु।